एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
तरकारीमा अनियन्त्रित महँगी बढेको, विषाक्त तरकारी बढेको र नापतौल बिगारेर उपभोक्तालाई ठग्ने काम बढेको जनगुनासो व्यापक बढेपछि मन्त्री गणेशमान पुन आफ्नै नेतृत्वमा अनुगमनमा निस्किएका हुन्। कालीमाटी तरकारी बजार, बल्खु फलफुल बजार र बल्खु तरकारी बजारमा अनुगमनको प्रक्रियामा मन्त्री सहितको टोली पुग्दा व्यापारीहरू अनुगमन आयो भन्दै विषादी हालेका र कुहिन लागेका तरकारी पाखा लगाउँदै थिए भने पूर्व जानकारी नदिइकनै आएका अनावश्यक रूपमा दुःख दिएको भन्दै बल्खुका तरकारी व्यापारीहरूले टोलीमाथि आक्रमणको प्रयास पनि गरेका थिए। यस्तै अनुगमनको क्रममा कालीमाटीभित्र माछा बजारमा पुगेपछि मन्त्री पुन नाक छोप्दै बाहिर निस्किएका थिए। उनले नियमन निकायको रिपोर्ट अनुसार जनताको गुनासो आएकाले विशेष अनुगमन गरिएको बताए। अनुगमनको क्रममा फलफुल तरकारीपछि माछा बिक्री कक्षमा पुगेका मन्त्री पुन त्यहाँ पुग्दा आफूलाई वाकवाक लागेको भन्दै नाक थुन्दै बाहिरिएका थिए। नाक थुन्दै मन्त्री पुनले अनुगमनका कर्मचारीलाई हिजो अस्ति अनुगमन गर्नु भएन, के हो यस्तो भन्दै अब यसलाई तुरन्त कार्यान्वयन गर्न निर्देशन दिएका थिए।
नियामक निकायहरूले चाहिँ गरि नै राख्नु भएको छ। यहाँ पनि चाहिँ 3-4 वटा 4-5 वटा नियामक निकायका साथीहरू चाहिँ आउनुभएको छ। र यो खास गरी नियामक निकायको रिपोर्ट, जनताको कम्प्लेन अथवा उपभोक्ताको कम्प्लेन लगातार आइराखेको चाहिँ उपभोक्ताको कम्प्लेन। ल यो तुरुन्त बोलाएर यो सुधार गर्नुहोस् भन्नु तुरुन्तै बोलाएर होइन भने चाहिँ यिनीहरूलाई
सरकारले अनुगमनका लागि मात्रै अनुगमन नभएर नियम कार्यान्वयन गर्न जरुरी छ। अझ अनुगमनमा जाँदा जानकारी नदिएको भन्दै आक्रमणमा उत्रिने व्यापारीमाथि कडा कारबाही गरिनु आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.